भाषा, लिपि, कला, संस्कृति र साहित्य रहे जातीयताको अस्तित्व रहन्छ, जातीयताको अस्तित्व रहे मात्र राष्ट्रियताको अस्तित्व रहन्छ भन्ने मूलनाराका साथ दोस्रो राष्ट्रिय मौलिक कौराहा सम्मेलन 2083 वैशाख 4 र 5 गते तनहुँको रिसिङ गाउँपालिका 1 झापुटारमा आयोजना गरिने भएको छ। नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिको आयोजना, राष्ट्रिय मौलिक कौराहा संरक्षण समिति नेपाल र नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति तनहुँको सहआयोजना, साथै नेपाल मगर सांस्कृतिक सङ्घ गण्डकी प्रदेश, नेपाल मगर सङ्घ तनहुँ काठमाडौँ सम्पर्क समिति र नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला कार्य समिति तनहुँको व्यवस्थापनमा आयोजना हुन लागि उक्त सम्मेलनको आज जिल्ला मगर सङ्घको भवन ब्याजतेन देउराली नगरमा भव्य पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो।
नेपाल मगर सङ्घ केन्द्रीय समितिको आयोजना, राष्ट्रिय मौलिक कौराहा संरक्षण समिति नेपाल र नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति तनहुँको सह आयोजनासँगै नेपाल मगर सांस्कृतिक सङ्घ गण्डकी प्रदेश, नेपाल मगर सङ्घ तनहुँ काठमाडौँ सम्पर्क समिति र नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला कार्य समिति तनहुँको व्यवस्थापनमा हुन गइरहेको दोस्रो राष्ट्रिय मौलिक कौराहा सम्मेलन 2083 सम्बन्धमा जानकारी गराउन आजको यस पत्रकार सम्मेलन आयोजना गरिएको हो।
नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक हिसाबले सजिएको एउटा सुन्दर फुलबारी हो। त्यसमध्ये मगर समुदायमा प्रचलित विभिन्न मौलिक सांस्कृतिक नृत्यहरूमध्ये कौराहा एक अत्यन्तै महत्त्वपूर्ण सम्पदाको रूपमा लिने गरिन्छ। कौराहा नाच्ने र गाउने मात्र नभई यसको आफ्नै मौलिक विशेषता रहेको छ। कौराहा कहिले नचाउने, कहाँ नचाउने, कसरी नचाउने, कसरी नाच्ने, कसरी सुरु गर्ने, कसरी अन्त्य गर्ने भन्ने बारेमा आफ्नै विधि रहने गर्छन्। बढ्दो आधुनिकीकरणसँगै कौराहाको मौलिकपन लोपोन्मुख भएको र यसलाई लोप हुन नदिन र युवा पुस्तामाझ परिचित गराउन उक्त सम्मेलनको प्रमुख ध्येय रहेको आयोजकले जानकारी दिनुभयो। सम्मेलनमा तनहुँ, कास्की, नवलपुर, चितवन, लमजुङ र गोर्खा लगायत विभिन्न जिल्लाबाट करिब 3 दर्जन कौराहा टोली सहभागी गराई भव्य रूपमा सम्पन्न गर्ने आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका थिए। सम्मेलनले कौराहा नृत्यको मौलिकता संरक्षण र सम्वर्धन गर्नु मात्र नभई मगर समुदायको सांस्कृतिक पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने, कौराहा सम्बन्धी अध्ययन, अनुसन्धान तथा अनुभव आदान प्रदान गर्ने, नयाँ पुस्तालाई आफ्नो संस्कृतिप्रति जागरुक गराउने र विभिन्न जिल्लाबाट आउने कौराहा समूहहरूबीच आपसी सांस्कृतिक सम्बन्ध सुदृढ गर्ने लगायतका उद्देश्यहरू राखेका छन्। करिब 15-20 हजारको जनसहभागिता गराउने उद्देश्यसहित वैशाख 4 र 5 गते आयोजना गर्न लागि उक्त सम्मेलनले मौलिक कौराहाबारे घोषणापत्र तथा दस्तावेजको रूपमा किताब प्रकाशन गर्ने पत्रकार सम्मेलन मार्फत आयोजकले जानकारी दिए। आज आयोजित पत्रकार सम्मेलनमा नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिका अध्यक्ष नन्द घरती मगर, नेपाल मगर सङ्घ जिल्ला र केन्द्रका विभिन्न भूमिकामा रहनुभएका व्यक्तित्वहरू र पत्रकारहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रम नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय महासचिव रञ्जिता थापा मगरले सहजीकरण गर्नुभएको थियो। यसअघि पहिलो संस्करणको राष्ट्रिय मौलिक कौराहा सम्मेलन तनहुँकै दमौलीमा आयोजना गरिएको थियो।